दिवसीय कार्यक्रमहरू भनेको ठ्याक्कै सरले भनेकै जस्तो हो, स्वतन्त्रता दिवस, शान्ति दिवस, होइन, यहाँ ठ्याक्कै ती डायलगहरूलाई फेमस हो, यही गर्ने हो।
यता कुराहरू यहाँ गरौँ न होइन।
उहाँले बनाउनु भएको कार्ययोजनामै छ, उहाँहरूसँग छलफल गरेर लेखिदिने काम चाहिँ मैले गरेको हो, उहाँले बनाउनु भएकै छ। प्लस अर्को एउटा कुरा चाहिँ कहाँनिर हो भन्दा यो कन्फ्लिक्ट स्टडिज अहिले मास्टर्स लेभलमा पनि हुन्छ होइन, विदेश युनिभर्सिटीहरूमा, विशेष गरेर मध्यपश्चिमले पढाउनुहुन्छ, त्यहाँको विद्यार्थीहरू आइराख्नुहुन्छ। कतिजनालाई मैले थेसिसमा कति म केआइए भएको छु, कतिमा थेसिस छ। इभन नेपाल आर्मीको पनि अहिले पछिल्लो समयमा पढ्नेहरू, काठमाडौँ युनिभर्सिटीमा पढ्नेहरूले पनि मलाई क्वेसनहरू पठाउनुहुन्छ, म उहाँहरूको केआइए पनि भएको छु होइन। अनि सशस्त्र प्रहरीमा पनि धेरैजनाले पढ्दै हुनुहुन्छ अहिले, कन्फ्लिक्ट चाहिँ धेरैले पढ्नु भएको छ। खैर हामीसँग त अनुभव छ, हामी त्यो ब्याकग्राउन्ड होइन, हामी अर्कै ठाउँबाट पढ्दै आयौँ, काम गर्दै आयौँ, हामीसँग कथा चाहिँ छन् होइन, खाराका कथा पनि छन्। अनि हामीसँग त्यो किन के रहेछ भने सर त्यतिखेर चाहिँ हामी केटाकेटीहरूको उमेर अलिक उमेर पनि कम थियो, अनुभव पनि कम थियो, त्यो द्वन्द्वलाई त हेरियो देखियो, त्यहाँ चाहिँ घटना चाहिँ सबै थाहा छ होइन, अनुभूति हुन्छ नि, त्यो अनुभूति चाहिँ कहीँ पनि डकुमेन्ट भएन क्या, फिलिङ्स चाहिँ डकुमेन्ट भएन। त्यो फिलिङ्स रहेछ मान्छेले पछि गएर पढ्ने, त्यो फिलिङ्सलाई रहेछ मान्छेले पछि गएर एकाडेमिक कोर्सहरूमा बनाउने, त्यो कसरी भन्ने कुरा चाहिँ त्यतिखेर समाजको यथार्थ चाहिँ फिलिङ्स रहेछ, त्यो फिलिङ्स चाहिँ जम्मै बिर्सिसकियो छ। एक खालको मैले भनेको यी प्रत्येक फोटोहरूलाई चाहिँ गरेर सिभिक एजुकेसनको माध्यमको लागि विद्यार्थीहरूलाई ल्याउने, देखाउने र उनीहरूलाई जिज्ञासु बनाउन सकियो भने चाहिँ यो नागरिक शिक्षाको तहमा पनि यो फोरम काम लाग्छ भन्ने उहाँहरूले बनाउनु भएको छ होइन। यो एङ्गलबाट चाहिँ भोलिको दिनमा यसलाई चाहिँ गरौँला।
मैले बुझेँ तपाईँलाई, छुट्याउँछु मेरो बनाएर मौका पठाइदिनुहोस्, मौका पनि मौका मात्रै होइन, गरिदिनुहोस्, म काम गराउँछु। म एकचोटि कार्यालयको बैठकमा पनि छलफल गरेर सबै विषयगत कार्यालयमा पनि सर्कुलर पनि गरौँला। यसलाई चाहिँ यो संस्थाले यसरी काम गरिरहेको छ, यो इनिसिएसनमा तपाईँहरू कहाँ जोडिन सक्नुहुन्छ, जोडेर सहयोग गरिदिनुहोस् भनेर भनौँला। र चाहिँ सबै स्थानीय तहहरूलाई पनि मेरो ब्यानरमा पनि मैले पनि रिक्वेस्ट गरौँला, अनि शिक्षा इकाइ मार्फत विद्यालयहरूलाई पनि यहाँकाहरूलाई पनि पठाउँला, अनि त्यति गरौँला। र यसलाई अझै एकछिन अलिक Final editing गरेर गर्नुहोस्।
Thank you.
म बिदा माग्छु।